कार्यक्रमका अध्यक्षज्यू, कार्यक्रममा विशेष अतिथिको रूपमा उपस्थित हाम्रो महामहिम राजदूत प्राध्यापक डाक्टर ज्योति प्याकुरेल भण्डारीज्यू, अर्थ मन्त्रालयका मेरा सचिव कृष्णहरि पुष्करज्यू, एनआरएका अध्यक्ष विनोद कंवरज्यू र उपस्थित यस कार्यक्रममा उपस्थित हुनुभएका विभिन्न सङ्घ सङ्गठनहरू, पत्रकार महासङ्घ, जनता समाजवादी नेपाली समाज, प्रवासी नेपाली एकता मञ्च, नेपाली जनसम्पर्क समिति, प्रवासी नेपाली मञ्च, एनआरएनका विभिन्न तहका पूर्व अध्यक्षज्यूहरू, पदाधिकारीहरू, एनआरएनका उपाध्यक्ष भन्नुभयो, उपमहासचिव भन्नुभयो कि उपमहासचिवज्यू लगायतका विभिन्न सङ्घ सङ्गठन का नेता प्रतिनिधि साथीहरू सबैलाई यहाँहरूलाई हार्दिक नमस्कार र अभिवादन भन्न चाहन्छु। विषय यहाँ ठुलो विषय अन्तर्क्रियाको रूपमा राख्नुभएको छ। यो विषयको अन्तर्क्रिया यो छोटो समयले सन्तुष्टि हुने अन्तर्क्रिया होइन, एउटा विषयको उजागर छ, यसलाई हामी निरन्तर छलफल गर्दै जाउँला। आज प्रत्यक्ष हाम्रो भेटघाट भएको छ। यो भेटघाटका क्रममा उठेका केही विषयहरूको बारेमा मैले यहाँ पक्कै पनि केही भन्नुपर्छ र यहाँहरूका जिज्ञासाहरू छन्, यहाँका चिन्ताहरू छन्, यहाँका विश्वासहरू छन्, यहाँका आशाहरू छन्, त्यसबारेमा म छोटो टिप्पणी गर्न चाहन्छु। सर्वप्रथम त म विदेशमा रहेर पसिना बगाउने तपाईहरू लगायत विभिन्न मुलुकहरूमा, विश्वका विभिन्न भूभागहरूमा छरिएर रहनुभएका समस्त नेपाली दाजुभाइहरू जसले नेपालप्रति आघात माया गर्नुहुन्छ, नेपालको विकासको चिन्ता गर्नुहुन्छ, नेपालमा रेमिटेन्स पठाएर नेपालको विकासमा योगदान गर्नुहुन्छ र आफ्नो हासिल गरेको ज्ञानलाई विस्तार गरेर देशको विकासमा योगदान पुर्याउनुहुन्छ, यहाँहरू सबैप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु र नेपाल सरकारको तर्फबाट र सबै नेपालीहरूको तर्फबाट यहाँहरूलाई सम्मान सहित हार्दिक अभिवादन, धन्यवाद भन्न चाहन्छु। दोस्रो कुरा, आज नै हामी आइपुगेका हौँ र यहाँहरूको आजको यो छुट्टीको दिन पनि भएको, भोलिदेखि आफ्नो काममा फर्किनु पर्ने भएको हुनाले अर्को समय मिल्ला नमिल्ला, त्यसकारण आज हतार हतार यहाँहरूको यो कार्यक्रमलाई हामी यहाँहरूका विषयहरूलाई, यहाँहरूका चिन्ताहरूलाई, यहाँको चासोहरूलाई, नेपालीहरूका यहाँका दुःखहरूलाई सुन्नका लागि, प्रत्यक्ष सुन्नका लागि उपस्थित भएको कुरा पनि म जानकारी गराउन चाहन्छु। यहाँहरू बोल्ने वक्ताहरूले संक्षिप्तमा भनेर पनि धेरै कुरा भनेर पनि महत्त्वपूर्ण कुरा जे भन्नुभएको छ, यहाँहरूको लागि यहाँहरू सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र ती विषयहरूको बारेमा मैले अहिले सबै कुरा यहीँ सबै जवाब भन्दा पनि त्यसका मुख्य कुराहरूलाई के सम्भावना होला भन्ने कुरा म यहाँसँग राख्न चाहन्छु। पहिलो कुरा त अत्यन्त संवेदनशील, अत्यन्त एउटा हृदय विदारक कुरा गर्नुभएको छ। मेरो ध्यान त्यतैतिर केन्द्रित भएको छ। साँच्चीकै दुःखद र नेपाल सरकारले त्यसप्रति ध्यान नपुर्याएको, हाम्रो दूतावास वा नेपाल सरकारको ध्यान नपुगेको कुराप्रति यहाँहरूको ध्यान आकर्षण गराउनु भएको छ। एउटा श्रमिक यहाँ आएर मृत्यु हुँदा, दुर्घटना पर्दा उसको शव पठाउनका लागि तपाईँहरूले चन्दा उठाउनु पर्ने विषय जे उठेको छ त्यसले मेरो अत्यन्त मेरो ध्यान आकर्षण गरेको छ। यस्ता समस्याहरूलाई समाधान गर्ने बारेमा आवश्यक निर्णयका लागि म सम्माननीय प्रधानमन्त्रीसँग सल्लाह गरेर पक्कै पनि यसको समाधानमा केही न केही तपाईँहरूलाई सन्देश पठाउने कुरा म राख्न चाहन्छु। किनभने देशको उन्नति प्रगतिको लागि यहाँहरूले गरेको योगदान अथवा यहाँ आएर गर्ने श्रमिकहरूले गरेको योगदान को अपमान हामी गर्न सक्दैनौँ, सम्मान गर्नुपर्छ। दुर्भाग्यवश घटनाहरू त घट्छन्, तर त्यस्तो घटनामा परेर पनि त्यो पीडा भोग्ने कुरा ज्यादै दुःखद हो। त्यसलाई हल गरिनेछ, समाधान गरिनेछ। अहिले मैले यति मात्रै भन्न चाहन्छु। अर्को कुरा, सायद म यहाँ नआएको भए ठुलो भ्रम पनि तपाईँहरूले बोकिराख्नुहुन्थ्यो होला। मलाई खुसी पनि लागेको छ, धन्यवाद पनि दिन चाहन्छु। एनआरए एनआरएनको बारेमा विषय जो उठ्यो, तपाईँहरू एकदमै प्रष्ट हुनुहोला कि मलाई तपाईँले उद्घाटन गरेको भन्नुभयो, अलि लक्षित गर्नुभयो, त्यो एकदम सही पनि हो। मलाई निम्ता गर्न आउने कुल आचार्यजी हो। कुल आचार्यजीलाई सोध्नु होला यो प्रश्न। मलाई निम्ता गर्न आउने शेष घलेजी हो, मलाई बाटो देखाएर आउने विनोद कंवर हो। उहाँहरू तिनजनै आएर मलाई निम्ता गर्नुभयो, मन्त्रीज्यू, कुल आचार्य दाई आइदिनु पऱ्यो, जसरी पनि तपाईँ सम्मेलनमा आइदिनु पऱ्यो भनेर मलाई आमन्त्रण गर्नुभयो। जसरी पनि आइदिनु होला है भन्नुभयो। म हुन्छ भनेपछि गर्ने खालको मान्छे परेँ। मैले हुन्छ भनिहालेँ, अर्को दिन नजान मलाई त्यति अनुभूति लागेन। फेरि कुल आचार्य त्यहाँ हुनुहुन्न भन्ने मलाई थाहा थिएन, दुईवटा भयो भन्ने पनि मलाई थाहा थिएन। मैले त्यहीँ गएर सोधेको थिएँ, खै कुल आचार्यजी कहाँ हुनुहुन्छ, खै आज यो कार्यक्रममा भन्दा उहाँले मलाई फोन पनि गर्नु भएन, सम्पर्क पनि गर्नु भएन। म त त्यहीँ भेट्छु भनेर गएको थिएँ, उहाँलाई भेट्न पाइनँ। के भयो उहाँहरूले जान्ने कुरा हो। यहाँहरूले भन्नुभयो नि पार्टी उसमा एनआरएन भित्र पार्टी पस्यो कि भन्नुभयो, त्यसो होइन, एनआरएन पार्टीभित्र पस्यो। है। विषय तथ्य यो कसरी मैले त्यही भनेको छु, त्यो कुरा तपाईँहरूले हेर्नु पनि भयो होला। तपाईँहरू पार्टीबाट नसिक्नुहोस्, पार्टी फुट्ने र जुट्ने गर्छन्, त्यस्तो काम तपाईँहरू नगर्नुहोस्, तपाईँहरू एउटै हुनुहोस् भनेको छु। र मैले शेष घलेजीलाई आग्रह गरेको छु, शेष घलेजी तपाईँ संरक्षक, तपाईँले सबैले मिलाएर एउटै बनाउनुहोस् है भनेर म आएको हो। कि मेरो त्यो गल्ती थियो? त्यो मैले गल्ती गरेको हो? हो भने त्यो पनि म स्वीकार होला, तर तथ्य हो। यो तथ्यलाई कतै पनि बाङ्गो टिङ्गो नपारौँ। एनआरएन पार्टीभित्र पस्यो, त्यसो गर्नु हुँदैन। एनआरएन एउटा साझा संस्था हो, त्यो एक होस् भन्न आज पनि चाहन्छु। त्यति बेला नै भनेको, आज पनि मेरो प्रयास त्यही हो। कुल आचार्यजीले हिजो मात्रै मेरो फोन भएको थियो, अनि कहाँ हुनुहुन्छ भनेर मैले उहाँसँग कुरा गरेको थिएँ, कहाँ स्पेन कि कता जाँदैछु भन्दै हुनुहुन्थ्यो। तपाईँहरू एक ठाउँमा हुनुपर्छ भन्ने नै मेरो कुरा छ। उहाँहरूले यसलाई विधिभन्दा बाहिर जाने कतिपय पार्टी जान्छन् नि त, पद्धतिभन्दा बाहिर जाने, आफ्नो ढङ्गले काम गर्ने कुरा नगरिदिँदाखेरि राम्रो हुन्छ। त्यसलाई भनेको हो मैले एनआरएन पार्टीभित्र पस्यो, नपसालिदिनु होला कृपया। यहाँहरू सबैलाई यति बजी स्पष्ट होला। मेरो यसलाई एउटै बनाउने, मेरो म त पार्टी त एउटै बनाउने मान्छे, ठुल्ठुलो पार्टी मिलाएर एउटै बनाउने मान्छे हुँ म, अनि एनआरएनलाई दुईवटा बनाउँछु होला मैले है। अहिलेको गठबन्धन बनाउनमा मैले आफ्नो महत्त्वपूर्ण भूमिका खेलेको छु, हिजो पनि गरेको हुँ, आज पनि गरेको छु। म विभाजित होइन, म एकताको पक्षधर हुँ है। म एकतालाई महत्त्व दिन्छु, सहकार्यलाई महत्त्व दिन्छु। एक्लै एक्लै केही गर्न सकिँदैन, अलग अलग भएर गर्न सकिँदैन, फुटेर गर्न सकिँदैन, जुटेर गर्नुपर्छ भन्ने मेरो अन्तरात्माको मतलब मान्यता हो। त्यो मान्यतालाई लागू गर्ने मान्छे हुँ म। त्यस कारणले यतातिर म यहाँहरूलाई कतै भ्रम भए स्पष्ट हुन आग्रह गर्न चाहन्छु। अब अर्को कुरा रेमिटेन्सको बारेमा, कोरियामा 35,000, 45,000, अस्ति अलि केही समयसम्म 35,000, अहिले 45,000 पुग्यो होला, अरू पुग्दै पनि होला। वैधानिक ढङ्गले कोरियामा रहनुभएका अथवा श्रम गर्न आउनुभएका श्रमिक दाजुभाइहरूको सेरोफेरोको त्यही सङ्ख्या ठ्याक्कै नमिल्ला हुनुहुन्छ। 2000को दरले मात्रै पनि उहाँले मासिक कमाइ गर्नुहुन्छ भने 45 दुना 90, 9 करोड मासिक लगभग भनौँ न उहाँहरूले कमाउनुहुन्छ। त्यसको 60% मात्रै घर पठाउनु भयो भने 5.5 करोड हुन्छ होला मासिक। तर आज कोरियाबाट भित्रिने रेमिट्यान्स वार्षिक र मासिक, अहिले मासिक आम्दानी र वार्षिक उस्तै उस्तै होला, कस्तो छ ठ्याक्कै अहिले डेटा म तपाईँहरू आफैलाई थाहा छ। त यो कुरा यहाँका श्रमिकहरूको समस्या होइन, यहाँ काम गर्ने दाजुभाइको समस्या होइन। हामीले त्यो प्रक्रिया, त्यो साधन, त्यो सहुलियत, त्यो खालको ऊर्जा, उत्साह हामीले उहाँहरूलाई सचेत गर्न नसक्नुको कुरा हो। त्यो जिम्मा हामीले लिनुपर्छ, उहाँहरूलाई मैले दोष लाउन खोजेको होइन। त यहाँबाट जुन रेमिटेन्स जो गइरहेछ त्यसलाई म सम्मानै गर्छु, धन्यवाद दिन चाहन्छु। तर हुन्डी लगायत विभिन्न फन्ड छन् नि अहिले, के हाइफर फन्ड, के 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 क्रिप्टो आदि इत्यादि तमाम कुराहरू छन्। ती कुराहरूले कतिले कमाए कतिले गुमाए यहाँहरू जानकार हुनुहुन्छ होला। फेरि पनि त्यसको लागि आवश्यक प्रोत्साहन, आवश्यक व्यवस्था गर्ने काम हो। अहिले पनि पर्सि पनि एउटा कार्यक्रम छ कि एउटा बैङ्क यहाँ खोल्नको लागि हामीले आग्रह गरी पठाएको, उताबाट स्वीकृति दिएको, यहाँ पनि हामीले त्यो खालको कुराहरू गर्दैछौँ। कसरी च्यानलाइज गर्न सकिन्छ भन्ने कुरामा हामी लागिरहेका छौँ। र त्यसलाई यो हुन्डी हुनमा मैले तपाईँहरूको अगाडि स्वीकार गर्नुपर्ने कुरा के छ, राज्यको केही नीतिगत कमजोरी कारणले हो। यो कुरा मैले भन्नुपर्छ तपाईँहरूको अगाडि। नीतिगत कमजोरी छ होला, मान्छेको कुनै व्यवसाय होला, पेसा होला, त्यो छ छल्न खोजिहाल्छ मान्छेले, बढी नाफा लिन खोज्छ बिचमा कमाउनेहरूले। तर राज्यको नीतिको कमजोरी हो नि त त्यो त यहाँको श्रमिकलाई दोष लगाएर हुँदैन, उहाँको त बिल्कुल केही पनि दोष छैन। त्यस कारणले त्यसलाई कसरी सच्याउने भन्ने बारेमा पनि हामी बार बार छलफल गरिरहेका छौँ। अब यी विषयहरूको बारेमा केही नीतिगत निर्णयहरू पनि गरिएका छन्। के बुझाउन सकिएन भन्दा जस्तो के प्रश्न छ भने मैले किन पठाउनु, मैले राज्यलाई कर किन तिर्ने भन्ने कुरा छ। हाम्रो देशको सापेक्षतामा, हाम्रो देशको विकासको सापेक्षता हुन्छ। सापेक्षतामा जुन बाटो बनिया छ, जुन बाटोमा गाडी चल्छ, जुन स्कुल छ, जहाँ जो स्कुलमा तपाईँको नभए तपाईँको छिमेकीको बच्चा बच्ची पढ्छ, तपाईँको अथवा भाइको दाइको अथवा तपाईँ आफ्नैको बच्चा बच्ची पढ्छ। जुन हस्पिटल बनिया छ त्यो हस्पिटलमा जुन उपचार वृद्ध बाबु आमाको सिटामोल अथवा सानो उपचार भइ भइराखेको छ आदि इत्यादि। वृद्धहरूलाई हामीले ज्येष्ठ नागरिक सामाजिक सुरक्षा अन्तर्गत हामीले जो दिइरहेका छौँ, अपाङ्गताहरूलाई हामीले जो दिइरहेका छौँ भत्ताहरू, सुविधाहरू, यी सबै कुराहरू, छात्रवृत्ति जो दिइरहेका छौँ विद्यार्थीहरूलाई, यी कुराहरू केबाट? तपाईँले पठाएको, तपाईँले तिरेको करको माध्यमबाट। तपाईँको योगदान त्यहाँ छ, त्यो विकासमा पनि छ, त्यो सामाजिक सुरक्षामा पनि छ, त्यो शिक्षामा पनि छ, त्यो सबै कुरामा छ। तपाईँहरूले तिरेको करबाट हो, त्यो कसैले अन्तबाट ल्याएर दिएको होइन। त्यहाँ छ नि योगदान, हो यो योगदान छ नि भन्ने कुरा हामीले बुझाउन नसक्नु हाम्रो कमजोरी पनि हो। केही पनि छैन कि जस्तो छ नि, जे जति छ त्यहाँको सापेक्षतामा छ। त्यो कुरा बुझाउनेमा कमी भयो, पक्कै पनि यसलाई गम्भीरतापूर्वक लिनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। अब आजको विषय, यहाँ अघि कुरा उठ्यो, देशको अर्थतन्त्र खराबै छ कि भने जस्तो आशंका पनि भइराखेको छ भन्ने प्रश्न उठ्यो। पक्कै पनि विश्व अर्थतन्त्र नै सङ्कटमा छ है। ठुला ठुला अर्थतन्त्रहरूमा ठुलो खालको फेरबदल आइरहेको छ। कोभिड महामारी, त्यसपछिका कोल्ड वारबाट फेरि मतलब बिस्तारै वारतिर जो देखिराखेको छ, त्यसको प्रभावले आज तपाईँले हेर्नुभयो अमेरिका, युरोप, एसिया, दक्षिण एसिया सबैतिर हेर्नुभयो भने सङ्कट जस नै देखिन्छ। सङ्कटको बिचमा हामी छौँ। सङ्कटको बिचमा हामी हुँदाखेरि 100% राम्रो सम्भव छ त? त्यस्तो छैन। सङ्कटको बिचमा भएको हुनाले त्यो सङ्कटबाट त्यो हामी सङ्कटतिर नगएर त्यसलाई बचाएर सही दिशातिर लैजाने कुरामा हामी छौँ कि छैनौँ, त्यो मेहनत भइरहेको छ कि छैन भन्ने कुरा हेर्ने हो। त्यो मेहनत भइरहेछ, हाम्रा सूचाङ्कहरू त्यो बताइरहेका छन्, हामीले त्यो पोलिसी बनाएका छौँ, हामीले त्यो नीति बनाएका छौँ, हामीले त्यो कुरा आह्वान गरेका छौँ जनतालाई र तपाईँहरू सबैलाई पनि, र त्यतातिर हामीले लगिरहेका छौँ। आज कोभिड र पछिल्ला युद्धका प्रभावहरू, इन्धनको मूल्य कसरी वृद्धि भएको छ, अन्य खाद्यान्नको मूल्य कसरी वृद्धि भएको छ, डलरको मूल्य कसरी वृद्धि भएको छ, अरू पैसाहरू कसरी अवमूल्यन भएका छन्, तपाईँहरूले पनि यहाँ पक्कै पनि केही अनुभूति गर्नुभएको होला। यो आज विश्वव्यापी फेनोमेनाको रूपमा नै यसका असरहरू छन्। त्यसको असरबाट हामी नेपाल अलग रहन सक्छौँ। तेलको मूल्य बढ्दाखेरि आज हामी ठुलो ठुलो हामीले डलर भुक्तानी गर्नु परिरहेको छ। तेलको मूल्य पनि वृद्धि हुन्छ, डलरको मूल्य पनि वृद्धि हुन्छ, दुईटा सँगसँगै मूल्य वृद्धि हुन्छ। दुईटाको मूल्य वृद्धि हुँदाखेरि अनि त्यसबाट परेको प्रभाव पनि छ। फेरि पनि हाम्रो प्रयत्न, हाम्रो अर्थतन्त्रलाई हामीले बचाएर ठिक दिशातिर लगिरहेका छौँ। त्यहाँ हामीले धेरै काम गर्नु छ, नीतिगत रूपमा धेरै कुरा स्पष्ट गरेका छौँ र दक्षिण एसियामा देखिन सक्ने सङ्कटका सम्भावनाहरू पनि हामीले हेरिरहेका छौँ र सँगसँगै त्यस सङ्कटभित्रका अवसरहरूको पनि हामीले खोजी गरिरहेका छौँ र त्यो पनि हामीले हेरिरहेका छौँ। हामीले त्यसभित्रबाट हामीले के गर्न सक्छौँ? हामी नेपाल जहाँ छ आज, नेपाल हामी जहाँ छौँ, ठुलो ठुलो अरबौँको जनसङ्ख्याको बिचमा, ठुला देशहरूको बिचमा, ठुला अर्थतन्त्रको बिचमा आज नेपाल छ। ठुला अर्थतन्त्रको बिचमा भएको नेपाल समस्या मात्रै होइन, अवसर पनि हो। हो, त्यो अवसरलाई प्रयोग गर्ने, कसरी प्रयोग गर्ने, त्यसलाई कूटनैतिक रूपले, त्यसलाई राजनैतिक रूपले, त्यसलाई आर्थिक रूपले, त्यसलाई सबै ढङ्गले कसरी प्रयोग गर्ने भन्ने कुरामा हामी त्यतातिर ध्यान दिइरहेको कुरा पनि म यहाँहरूलाई भन्न चाहन्छु। त विकासको कुरा, समृद्धिको कुरा, आत्मनिर्भरताको कुरा के हो? के हो विकास? विकास भनेको एउटा माइन्डसेट हो। विकास भनेको एउटा समृद्धि केलाई मान्ने, विकास केलाई मान्ने? एउटा कन्सेप्ट हो, एउटा प्रतिबद्धता हो, एउटा सङ्कल्प हो, एउटा प्रयोग पनि हो, एउटा एक्सन पनि हो। विकास त्यसै हुँदैन, निर्माण गर्नुपर्छ। त्यस अर्थबाट एउटा राष्ट्रिय अभियान पनि हो। यो अलग थलग यो अभियानमा थोरै थोरै मान्छेमा सबै लाग्नुपर्छ। आज विश्वभरि भएका नेपालीहरू, नेपाली जनता, अन्तर्राष्ट्रिय सहयोगी संस्था, हामी सबैलाई साथमा लिएर गर्दैछौँ नि त। यो एउटा राष्ट्रिय अभियान पनि हो। त्यस कारणले यी सरकार मात्रैले मात्रै भइहाल्छ होइन। हामी कतिपय विकास निर्माण भने हामी एउटा बाटो खन्ने कुरालाई मात्रै भन्छौँ नि, त्यो मात्रै होइन। विकास भनेको मानव जीवनमा हाम्रा समाजमा नेगेटिभ रहेका जो सूचाङ्कहरू छन् ती सूचाङ्कहरू सकारात्मक बन्नु, मान्छेले आफ्नो जीवन सहज रूपमा बाँच्न पाउनु, मानवाधिकारको प्रयोग गर्न पाउनु, स्वतन्त्रताको प्रयोग गर्न पाउनु, रोजगारी पाउनु भन्दा आर्थिक, राजनैतिक, सामाजिक सबै कुराको समग्र स्वरूपको विकास भनेको, समग्र अभिव्यक्तिको विकास भनेको। त्यस कारणले त्यसलाई हामी कसरी आजभन्दा भोलि राम्रो गर्न सक्छौँ भन्ने हो। तर हाम्रो आफ्नो चेतना, हाम्रो आफ्नो विवेक, हाम्रा आफ्ना अवस्थाहरू, हाम्रा राजनीतिक परिस्थितिहरू, है, हाम्रो सामाजिक अवस्थाबाट फेरि त्यो अलग थलग पनि हुँदैन, त्यसकै सापेक्षतामा हुन्छ। किनभने पार्टी, नेता, ब्युरोक्रेसी सबै त्यहीबाट पैदा हुने हो, त्योभन्दा फरक पनि हुँदैन। हाम्रो संस्कार, बचत गर्ने संस्कार कति छ नेपालमा? 9%। 91% हामी खाएर सक्छौँ। अहिलेको बजेटमा मैले एउटा कुरा लेखेको छु, बचत गर्ने संस्कृति विकास गर्नुपर्छ, फजुल खर्च गर्ने संस्कृतिलाई बदल्नु छ, त ठुलो अभियान चलाउनुपर्छ। त्यस कारणले समग्र पक्ष हो विकास भनेको। अब यो विकासलाई अगाडि बढाउनको लागि यहाँको अथवा समृद्धिको कुरा जसो आत्मनिर्भर अर्थतन्त्रको लागि के हो त गर्ने कुरा भन्दाखेरि हामीले रेमिटेन्स वृद्धि गर्ने कुरा गरिरहेछौँ नि। रेमिटेन्सको अहिले जो महत्त्वपूर्ण योगदान छ नि, हामीले विकास गर्दै जाँदा के गर्नुपर्छ थाहा छ? रेमिटेन्सको योगदान घटाउनुपर्छ। त्यो त्यसो भए चाहिँ उल्टो अर्थ लाग्ला फेरि यहाँ, होइन? विकास गर्ने भनेको के हो? रेमिटेन्सको योगदान घटाउने, आफ्नो उत्पादन र आफ्नो आन्तरिक आयको योगदान बढाउने विकास भने त्यो हो। आर्थिक आत्मनिर्भरता भने त्यो हो। त्यहाँ पुर्याउनु पर्यो नि। त्यहाँ पुर्याउनका लागि के गर्नु पर्यो? हाम्रा रिसोर्सहरू के के छ? हाम्रो वन जङ्गल जमिन हावा पानी, नदी नाला खानी श्रम, हामीसित भएको पुँजीलाई प्रविधि सहित एकीकृत गरेर त्यसको परिचालन गर्ने हो। प्राकृतिक स्रोत, उपलब्ध श्रम, उपलब्ध पुँजी, अघि मैले भनेको हाम्रो कन्सेप्ट र हाम्रो प्रविधिलाई जोडेर, किन विकास आवश्यकता पनि हो, जोडेर हामीले त्यसलाई परिचालन गरेर त्यसबाट हामीले अगाडि बढ्ने। तब समृद्धिको बाटो हामी अथवा आत्मनिर्भरताको बाटो, आत्मनिर्भर अर्थतन्त्रको निर्माण हामी गर्न सक्छौँ। त्यसो गर्नका लागि अहिलेको मैले ल्याएको हाम्रो सरकार सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यूले अगाडि बढाउनु भएको नीति कार्यक्रम, राष्ट्रपतिज्यूले पढ्नुभएको नीति कार्यक्रमको आधारमा अहिले तयार गरेको बजेटले के कुरालाई इङ्गित गरेको छ? सत्यहरू स्थापित नहुने र भ्रमहरू स्थापित हुने पनि छ हाम्रो संस्कृति। सत्यमा पुगेर खोज्नुपर्छ, के हो यथार्थ भन्ने कुरा बुझ्नुपर्छ। हाम्रो कुरा के छ भन्दाखेरि कहिलेकाहीँ यता थाम्ने होइन उता हेर्ने हाम्रो बानी छ। अहिलेको बजेटले प्रष्ट भनेको छ, तोकेर भनेको छ, डेटामा भनेको छ, हामी यति प्रतिशत आयात प्रतिस्थापन गर्छौँ, यति प्रतिशत आयात अरे उत्पादन वृद्धि गर्छौँ, हामी यति रोजगारी सृष्टि गर्छौँ, त्यसको लागि हामी जङ्गलको प्रयोग यसरी गर्छौँ, ढुङ खानीको प्रयोग यसरी गर्छौँ, पानीको प्रयोग यसरी गर्छौँ र हामीले हाम्रो आयातलाई प्रतिस्थापन गर्नका लागि निर्यात वृद्धि गर्छौँ। निर्यात वृद्धि गर्न यो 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 कुरामा हामी यति इन्सेन्टिभ दिन्छौँ। 8% भनेर कसैले अहिलेसम्म भनेको छैन। 8% हामी दिन्छौँ है यो वस्तुमा निर्यात गर्नेहरूलाई। सेवा निर्यात गर्नेलाई त 1% मात्रै कर लिने भनेका छौँ हामीले। IT क्षेत्रबाट सेवा निर्यात गर्ने कम्पनीहरूलाई 1% मात्रै कर, अरे आयकर 1% मात्रै लाग्ने, जबकि अरूलाई कति पर्सेन्ट लाग्छ भनेर जे पोलिसी हामीले बनाएका छौँ त्यही हो। आत्मनिर्भर अर्थतन्त्रको दिशातिर अगाडि बढ्ने नीति त्यही हो, त्यही बाटोबाट हिँड्नुपर्छ। त्यही बाटो तय भएको छ। यो बाटो तोकेर यसरी यसरी जानुपर्छ भनेर हामीले तय गरेको बाटो हो। त्यो बाटो बदलिनु हुँदैन, फेरिनु हुँदैन, त्यही बाटो हामी हिँड्नुपर्छ। त्यो मार्गमा हामी हिँड्यौँ भने बाँझो जमिनको प्रयोग कसरी गर्ने भनेका छौँ हामीले। त्यो किसानको उत्पादित भएको मूल्य, उत्पादनको मूल्य निर्धारण गर्न, ढुवानी गर्ने कृषि एम्बुलेन्स भनेका छौँ हामीले। किन भनेको एम्बुलेन्स? कृषि एम्बुलेन्सको रूपमा त्यहाँ प्रयोग गर्न दिने, सङ्कलन केन्द्र बनाउन दिने र साना किसानहरूलाई खेतबारीमा लगेर, तपाईँले अघि भन्नुभयो नि यहाँ के अरे विदेशबाट आएकोले पाएन, विद्यार्थीले पाएन, तिनलाई पनि त्यही ऋण दिने, स्टार्टअपहरूलाई त्यही ऋण दिने। त्यस कारणले हामीले 5 खरबको कोष बनाउने र त्यो मार्फत उत्पादन क्षेत्रमा लगानी गर्ने भनेर हामीले त्यहाँ जोड दिएका छौँ। वन, कृषि, खानी लगायतका क्षेत्रमा 8 देखि 8 लाखभन्दा बढी रोजगारी सृष्टि गर्ने भनेर हामीले भनेका छौँ। 30% पहिलो वर्ष विभिन्न क्षेत्रमा आयात प्रतिस्थापन गर्ने कुरा हामीले भनेका छौँ। त्यसमा सबैलाई आह्वान गरेका छौँ, रिटायर्ड कर्मचारी, जनता सबै तपाईँहरू देश विदेशमा भएका सबैलाई आह्वान गरेर यो अभियानमा लागौँ है, यो अभियानमा तपाईँहरूको साथ चाहिन्छ भनेर हामीले भनेका छौँ। र अघि दक्ष कामदारको, दक्ष श्रमिकको कुरा आयो। सबै श्रमयोगीलाई तालिम दिएर दक्ष बनाउने, श्रम योग्यलाई तालिम दिएर दक्ष बनाउने, त्यसको लागि बजेट छुट्याएका छौँ, ताकि देशभित्रै काम गर्दा पनि त्यसले दक्षतापूर्वक बाहिर जाँदा पनि त्यो अनुसारको मूल्य लिन सक्ने अवस्था सिर्जना गर्ने भने त्यसको लागि बजेट छुट्याएका छौँ, कार्यक्रम हामीले तयार गरेका छौँ। र अहिलेको सरकारले ल्याएको जो बजेट छ त्यसको सिद्धान्त के हो? त्यसको सिद्धान्तमा बहस छ आज राष्ट्रिय रूपमा। त्यसको सिद्धान्त हो उत्पादन वृद्धि, आत्मनिर्भरता र आयात प्रतिस्थापन। ट्रेडतिर, सबै ट्रेडतिर दौडिरहेको हाम्रो अर्थतन्त्रलाई सिफ्ट गरेर उत्पादनतिर ल्याउँदाखेरि हलचल पैदा भयो, अरू केही पनि होइन। देशको अर्थतन्त्रलाई कता लैजाने भन्ने कुरा सरकारको नीति कार्यक्रमले निर्देशन गर्ने हो। त्यसलाई योजनामा, बजेटमा व्यक्त गर्ने अर्थमन्त्रीको काम हो। त्यो अनुसारको कहाँ घटबड गर्ने अर्थमन्त्रीको काम हो। उसको त्यो उसले प्राप्त गरेको अधिकार हो, त्यही अधिकार प्रयोग गरे। ट्रेडतिर मात्रै हुइकिरहेको अर्थतन्त्रलाई ल्याएर उत्पादनतिर सिफ्ट गरिएको छ, त्यो बाटो तयार गरिएको छ र त्यहाँबाट अब आत्मनिर्भर अर्थतन्त्रको दिशातिर हामी देशलाई लैजानुपर्छ है। यदि आयात प्रतिस्थापन हामीले गरेनौँ भने तपाईँहरूले यहाँबाट कोरियाबाट मात्रै महिनाको एकै खरब पठाउनु भयो भने पनि त्यो फेरि आयातैमा जान्छ र हामी पुँजी निर्माणमा, पूर्वाधारमा, अन्य हामी आफ्नो आन्तरिक आय वृद्धि गर्ने ठाउँमा लगानी गर्न सक्दैनौँ। त्यस कारणले तपाईँहरूको यो मेहनतलाई समेत त्यहाँ योगदान गर्ने ठाउँ दिनका लागि त्यो गरिएको। आत्मनिर्भर अर्थतन्त्रका लागि बनाएका नीतिको कुरा मैले गरेँ। उत्पादन वृद्धि गर्नु, आयात प्रतिस्थापन गर्ने कुरा, रोजगारी सृष्टि गर्ने कुरा नै हाम्रो मुख्य कुरा हो। श्रमलाई प्राथमिकता दिने, किसानहरू हेपिएका छन्, किसानहरूलाई पेन्सन दिने, विदेशमा आएर काम गर्ने श्रमिकहरू, हाम्रा वैदेशिक रोजगारमा रहेका साथीभाइहरूलाई सेवा सुविधा हामीले यति प्रतिशत त भनौँ, तर आइपिओ हामी डाइरेक्ट 30% छुट्याउने, ताकि उहाँहरूको त्यहाँ सदुपयोग, उहाँहरूलाई त्यसबाट फाइदा होस्। त्यो यहाँ रेमिटेन्समा दिएको प्रतिशतभन्दा बढी फाइदा त्यहाँ हुन्छ। सबै खुल्दैछन् अहिले विभिन्न ठुला ठुला पुँजी बजार लगायतका धेरै क्षेत्रमा धेरै ठुल्ठुला कामहरू भए ती सबैको 30% हामी छुट्याउँछौँ। त्यसमा प्रत्यक्ष लगानी गर्न पाउने वातावरण हामीले बनाइरहेका छौँ। हामी त्यसरी प्रेरित गर्दैछौँ। यहाँको सुझाव पनि छ, त्यो सुझावलाई पनि ध्यान दिउँला। यसरी अब यही हो त्यसको मार्गचित्र भनेको यही मार्गचित्रमा। र आज हाम्रा डाक्टरहरू अस्ति 6000 नाम निकाल्यो, पढ्न जाने, पढ्न पाउने बेला 1600 नेपालमा, सब बाहिर गएर पढ्नुपर्ने। अनि कलेज, मेडिकल कलेजहरू नचल्ने, नखोल्न पाउने, भर्ना गर्न नपाउने, चलाउन नपाउने, त्यस्तो हुँदैन। हामीसित विभिन्न खानीहरू छन्, त्यसको उत्खनन गरेर बिक्री गर्न नपाउने हुँदैन। हामीसित जङ्गल छ, त्यसको काठको हामीले प्रयोग नगर्ने, बाहिरबाट काठ किनेर ल्याउने प्रयोग हुँदैन। प्रष्ट बनेको छ, हाम्रो प्रयोग गर्नुपर्छ। वातावरणको रक्षा गर्ने पनि हाम्रो दायित्व हो, हामीले गरेका छौँ, गर्छौँ, त्यसको पनि प्लान छ। कति रुख रोप्ने, कति लाख, कति करोड रुख रोप्ने पनि प्लान सँगसँगै छ। कसरी हिमाली पर्यावरणलाई प्राथमिकता दिएको छ हाम्रो बजेटले, हिमाली तालको रक्षा कसरी गर्ने, हिमाल कसरी बचाउने भन्ने कुरा पनि सँगसँगै छ। त्यसको पनि हामी त्यत्तिकै जिम्मेवारिता साथ काम गर्छौँ। अहिले आएको यहाँ कार्यक्रम GCF युएनको एउटा अन्तर्राष्ट्रिय महत्त्वपूर्ण कार्यक्रम हो यो, हामी आएको कार्यक्रम ग्रिन क्लाइमेट के भन्छ फन्ड, त्यो कार्यक्रममा हामी रहेछौँ। हामीले नेपालमा क्लाइमेट प्रदूषण गर्ने कुरा हाम्रो शून्य योगदान छ, तर ठुला ठुला बाढी पहिरो क्षति हामीले गरिरहेका छौँ। त्यो अन्तर्राष्ट्रिय मञ्चमा उठाउन आएका हौँ हामी। त्यो हामीले बचाएको, हाम्रो गरेको, हाम्रो त्यो ग्रिन इनर्जी होस् चाहे ग्रिन अरू क्षेत्रहरूमा हामीले गरेको विकासको खै त हामीले पाउने योगदान क्षतिपूर्ति भन्न आएका हौँ हामी। त्यो कुरा हामी भोलि मिटिङ उठाउँछौँ नेपालको तर्फबाट। यी सबै कुराहरू, यी समग्र कुराहरू जसले हाम्रो गरिबी अन्त्यसँग हामीले जोडेका छौँ, गरिबी अन्त्यको कार्यक्रमलाई हामीले प्राथमिकता गरिबी अन्त गर्न धेरै लामो समय लाग्दैन नेपालमा।